सहित मुलुकभर परेको वर्षाले हिमाली तथा पहाडी भेगमा हिमपात भएको छ। हिउँदको यस्तो चिसो मौसममा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। एकातिर चिसोले बालबच्चा, वृद्धवृद्धालाई समस्या भयो भने अर्कोतिर हिउँमा तन्नेरीहरु रमाए। काठमाडौँ नजिकका चन्द्रागिरी, फुलचोकी, दामन लगायतका स्थानमा हिमपात भयो। हिउँ पर्दा युवा युवती घर बाहिर निस्किएर हिउँमा खेलिरहेका दृश्य पनि व्यापक देखिए। पर्यटकीय क्षेत्र चन्द्रागिरीमा त हिउँमा रमाउने तन्नेरीहरूको बाक्लै भिड लाग्यो। समुद्री सतहबाट 2500 मिटरको उचाइमा रहेको चन्द्रागिरीमा युवा युवतीले हिउँ खेलेको तथा हिउँ परेको दृश्य निकै मनमोहक थियो। अब हामी तपाईहरूको ध्यान चन्द्रागिरीतर्फ केन्द्रित गराउन चाहन्छौँ।
दर्शकवृन्द, हामी यहाँ अहिले चन्द्रागिरी हिल्समा आएका छौँ र हामी तपाईँहरूलाई यहाँको हिउँको दृश्य र राम्रा राम्रा दृश्यहरू देखाउनेछौँ। स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
कहाँदेखि आउनुभयो हजुर?
म घर चाहिँ सिमरा हो, अहिले बस्ने चाहिँ चाबेल।
ए, हिउँ खेल्न आउनुभएको चाहिँ कस्तो लागिरहेको छ?
रमाइलो है, हिउँ खेल्नलाई आएको।
सुनेर आउनुभयो कि त्यतिकै घुम्ने प्लान थियो पहिले?
होइन, बिहान उठेको फेसबुकमा चाहिँ फोटो हालेर रहेछ चन्द्रगिरीमा हिउँ पऱ्यो भनेर, त्यही भएर सडन प्लान बनाएर आइहाल्यो।
यति हट भएर आउनु भएको छ, तपाईँको हटले त हिउँ पग्लेको होइन नि।
यति धेरै मान्छेले चाहिँ हिउँ पग्लिसकेको रहेछ, यहाँ छँदै छैन हिउँ नै, अलिअलि मात्रै बाँकी छ।
अरू के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्नेहरूलाई?
म त फर्स्ट टाइम भिडियो दिइरहेको, so thank you very much.
Thank you.
घुम्न आउनु चन्द्रगिरी सबैजना।
खै आयो कि आएन हेर्नु हजुर। स्वागत छ केन्द्रबिन्दु टिभीमा तपाईँहरूलाई।
Thank you.
साथीहरू आउनुभएको चाहिँ कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, एकदमै
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी त उता बसन्तपुर। कोही कोही बसन्तपुर, कोही कोही उता बानेश्वर।
कलेज जान्छु भनेर बङ्क गरेर त आउनु भएन नि?
कलेज कम्प्लिट गरेर
अनि यहाँ हिउँ परेको थाहा पाएर आउनुभयो कि त्यत्तिकै घुम्न आउनुभयो?
थाहा पाएर आएको।
बिहान रुटिङ अफ नेपाल बन्दले हालिहाल्यो।
अरू केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब अरू त त्यही हो, तपाईँहरू नै आइदिनु होला होइन,
हिउँ परे बेला आउनु मेन त।
हस्, thank you. स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
यसरी हिउँ बोकेर आउनुभएको छ, साथीहरूसँग आउनुभयो कि हिउँ खेल्न फ्यामिलीसँग आउनुभयो?
फ्यामिलीसँग आएको।
रमाइलो भइरहेको छ हिउँ खेल्दा?
एकदम।
यो चाहिँ हिउँको डल्लाले साथीलाई के अरे फ्यामिली मेम्बरलाई हान्छु भनेर ल्याउनु भयो कि क्या?
खेल्छु भनेर ल्याएको, अब खेल्नको लागि त्यो त गर्नै पर्यो, रमाइलो लिनको लागि त।
कति कहाँबाट आउनुभयो हजुरहरू?
हामी बालाजुबाट आएको।
बालाजुबाट आउनुभयो। कति समय भयो यहाँ आएको?
हामी आएको 1 आवर हुन लाग्यो, 2 घन्टा हुन लाग्यो।
2 घन्टा जति हुन लाग्यो।
रमाइलो भइरहेको छ हाम्रो यो भिडियो हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम। कालिन्चोक ए के सरी चन्द्रागिरीमा एकदम हिउँ परिरहेको छ होइन, खेल्न आउनु होला, एकदम रमाइलो छ, वातावरणले पनि रमाइलो गरिरहेछ।
हजुरले चाहिँ यो बिहान हिउँ परेको थाहा पाएर आउनुभयो कि त्यत्तिकै घुम्न आउनुभयो?
हामी हिउँ परेर यहाँ सोधेका थियौँ यहाँका मान्छेलाई, अनि हिउँ परेर थाहा पाएर आएको।
हस्, thank you.
हस्, धन्यवाद।
स्वागत छ केन्द्र टिभीमा।
Thank you.
कहाँदेखि आउनुभयो?
काठमाडौँ
न्यु रोड साइडबाट।
यसरी हिउँ खेल्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
असाध्यै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। कहिले काठमाडौँमा हिउँ नपरे भएर होला अनौठो लागिरहेछ।
फ्यामिलीसँग आउनुभयो?
हजुर।
यो भिडियो हेरेर बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
चन्द्रगिरी आउनुहोस्, रमाइलो गर्नुहोस्,
यहाँको हिमालहरू हेर्नुहोस्, पहाड हेर्नुहोस्।
तपाईँहरू कतिखेरतिर आउनुभएको?
बिहान 12 बजेतिर।
ए, भनेपछि हिउँको खेलेर मजा लिइसक्नुभयो?
लिइसक्यौँ।
हामी आउँदाखेरि त पढ्दै पढ्दै थियो।
हस्, thank you.
Thank you.
स्वागत छ तपाईँहरूलाई केन्द्रीय टिभी।
धन्यवाद।
फ्यामिलीसँग आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो भइरहेको छ, हिउँ परिरहेको छ, चिसो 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 छ, रमाइलो छ।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी धापासीबाट।
कति समय भयो यहाँ आउनु?
ए, भर्खरै हो।
हिउँ परेको थाहा पाएर आउनुभयो कि त्यत्तिकै घुम्न भनेर?
हिउँ परेकै थाहा पाएर आएको हजुर।
अनि नानी कस्तो लागिरहेछ?
रमाइलो
लागिरहेको छ। हाम्रो यो भिडियो हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब हिउँ परिरहेको छ, रमाइलो छ, अब घुम्न आउनुहोस् एकचोटि होइन, रमाइलो छ, त्यस्तै त्यही भन्नु।
हस्, thank you. यसरी हिउँ खेल्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ।
कहाँदेखि आउनुभयो हजुरहरू?
स्वयम्भू।
फ्यामिलीसँग आउनुभयो कि फ्रेन्ड्स?
फ्रेन्ड।
फ्रेन्ड्ससँग आउनुभयो। कति समय भयो आएको?
कति भयो, 5-6 महिना।
यहाँ
यहाँ 1-1.5 घन्टा भयो होला।
ए, रमाइलो भइरहेको छ जे होस्। यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि यहाँ आएर रमाइलो गर्नु।
तपाईँले यो बिहान हिउँ परेको थाहा पाएर आउनुभयो कि त्यत्तिकै घुम्नु भनेर?
हिउँ परेर थाहा पाएर।
हस्, thank you.
ल।
दाइ, स्वागत छ तपाईँलाई केन्द्र टिभीमा।
हजुर, धन्यवाद।
यस यहाँ भ्यू टावरबाट यहाँ एकदम भ्यूको मजा लिँदै बियर खाँदै यहाँ साथीहरूसँग रमाइलो गर्दै हुन्छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो, चिसो मौसममा चिसो बियर खाएर हल्का रमाइलो गर्दैछु।
साथीहरूसँग आउनुभयो कि फ्यामिली?
साथीहरूसँग।
यहाँ तपाईँले यो सुनेर आउनुभयो कि हिउँ परेको त्यत्तिकै घुम्न भनेर आउनुभयो?
घुम्नु भन्दा सुन्नु भन्दा हाम्रो घर यहीँ तल हो, यसो रमाइलो गर्नु।
भनेपछि तपाईँहरू घर यहीँ तल। यो हाम्रो भिडियो हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, रमाइलो गर्नुहोस्, समयअनुसार घुम्नुपर्छ, समयअनुसार जस मौसमले च्यालेन्ज अनुसार रमाइलो पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले घुम्न आएको।
हस्, thank you दाइ।
हस्, धन्यवाद।
स्वागत छ केन्द्र टेलिभिजनमा। यसरी हिउँ खेल्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ।
कहाँदेखि आउनुभयो हजुरहरू?
मेरो नारायणथानबाट, बुढानीलकण्ठ।
ए, त्यहाँबाट आउनुभयो। कति समय भयो आउनुभएको?
हामीहरू
फ्यामिलीसँग आउनुभयो? यो हाम्रो भिडियो हेर्ने बस्नेहरूलाई के भन्न चाहनुहुन्छ?
Do visit this place भन्छौँ।
आज चिसो छ, चिसो आउँदाखेरि हिउँ परेको छ अलिअलि होइन। हिउँ कति 7 इन्च छ भनेर आएको, तर आउँदाखेरि सबै पग्ल्यो।
पानी परेपछि चाहिँ हिउँ पर्छ भनेर आउँदा हुन्छ या।
भनेपछि हजुरहरूले सुनेरै आउनुभयो?
हामी त यसो न्युज हेऱ्यौँ अनि त्यसपछि आएको।
दौडिहाल्यो भने।
हस्, thank you. स्वागत छ दाइ तपाईँलाई केन्द्र टिभीमा।
Thank you, thank you.
यहाँ हिउँ खेल्न आउनुभएको छ, कस्तो लागिरहेछ?
भर्खर आएको, रमाइलो भइरहेछ, फर्स्ट टाइम।
फर्स्ट टाइम आउनुभयो?
हजुर हजुर।
कहाँदेखि आउनुभयो?
हामी यो बालन फुटुङबाट।
फुटुङबाट आउनुभयो। फ्यामिलीसँग आउनुभयो कि?
हजुर, फ्यामिली।
यहाँ यहाँ तपाईँले यो हिउँ परेको थाहा पाएर आउनुभयो कि त्यतिकै घुम्न भनेर आउनुभयो?
फेसबुकमा साथीहरूले हालेको थियो, अनि र हिउँ पऱ्यो भनेर सुनेर नजिक भएर यतै आएको।
भिडियो हेरेर बस्नेलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्नेलाई अब केन्द्रबिन्दुलाई लाइक गर्नु, सेयर गर्नु होइन, हेरेर आयो भन्नु परिहाल्यो।
हस्, thank you दाइ।
हस्, thank you.
दाइ, केन्द्रबिन्दु टिभी।
हजुर, धन्यवाद।
हिउँ खेल्न आउनुभएको रहेछ, यो हिउँ पनि बोकिरहनु भएको छ, कस्तो अनुभव भइरहेको
एकदम रमाइलो, एकदम के भन्ने अब,
एकदम रमाइलो लागिरहेछ होइन। चन्द्रगिरी त्यस्तै भएर होला।
त? साथीहरूसँग आउनुभयो कि
साथीहरू हो,
यो तपाईँ आफैले बनाउनु भएको?
आफैले बनाएको।
अब यो त पग्लिन लागिसक्यो, त कतिखेरतिर आउनुभयो तपाईँ?
आएको भयो आधी घन्टा भयो आएको।
4 बजीतिर
ए, कहाँदेखि आउनुभयो हजुर?
भक्तपुर।
भक्तपुरबाट आउनुभयो। यो भिडियो हेरेर बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
ए चन्द्रगिरी आउँ
चन्द्रागिरी आउनुहोस्, हिउँ खेल्ने रमाइलो गर्नुहोस्, त्यही हो।
हस्, thank you दाइ।
धन्यवाद।
स्वागत छ तपाईँहरूलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
फ्यामिलीसँग आउनु भएको रहेछ, कस्तो रमाइलो भइरहेछ होइन?
लास्ट नि कस्तो रमाइलो भइरहेछ,
अब हिउँ त रोकियो, अब हिउँ परोस् जस्तो लागिरहेछ कि छैन?
कन्फर्म पर्नु पर्यो हो।
यस्तो जाडोमा चिया खाँदै यहाँको भ्यूहरू हेर्दै रमाइलो भइरहेछ। हजुरहरू कहाँदेखि आउनुभयो? हाम्रो यो भिडियो हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ?
रमाइलो छ, चन्द्रगिरी आउँदै गर्नुहोस्, रमाइलो छ, सबै भेला हुनुहोस् धेरै।
हस्, thank you. स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
हजुरहरू कहाँबाट आउनुभयो?
हामी चाहिँ काठमाडौँबाट, हाम्रो मिटिङ थियो, पातले वनमा थियौँ, त्यहीँबाट आएको।
म चाहिँ बुटवलबाट।
कस्तो लागिरहेछ यसरी हिउँ खेल्न आइरहनु भएको छ?
रमाइलो छ, एकदमै रमाइलो।
एकदम रमाइलो लागिरहेछ।
त्यही
हामी चाहिँ पुरै टिम छौँ है, ग्रुप, उता सर, हाम्रो यता सर, यता सर, सबैजना।
सबैजना होइन, राइट।
जस रमाइलो भइरहेको छ तपाईँहरू।
हजुर, एकदम एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो, एकदम खुसी लागिरहेछ।
कति भयो यहाँ आउनुभएको टाइम, कति समय?
अराउन्ड 1 आवर हुन थाल्यो हामी आउनु थाल्यो। लाइन चाहिँ लामो थियो आज, त्यही हो, मान्छेहरू धेरै हुनुहुन्छ आज।
यो भिडियो हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ?
आउनु चन्द्रगिरी।
डोपान डिएसआर, डोपान डिएसआर लन्च हुँदैछ, डम्पेरिडोन विथ पेन्टोप्राजोल होइन, लन्च हुँदैछ, त्यो लिनु होला।
अरू के भन्न चाहनुहुन्छ?
अरू चाहिँ चन्द्रागिरी आउनु, रमाइलो छ होइन। ग्लोबल आइमीको कार्ड लिएर आउनु, 20% डिस्काउन्ट छ।
Thank you.
Thank you.